हिन्दू धर्ममा महिलालाई घरको लक्ष्मी मानिएको छ। जुन घरमा महिलालाई पुरै सम्मान मिल्छ, उसको घरमा कहिल्यै पनि धनको कमी हुँदैन। लक्ष्मी त्यही निवास गर्छिन् जहाँ महिलाको इज्जत हुन्छ। घरमा स्त्रीले गरेको साना साना कार्यले पुरै परिवारमा प्रभाव पार्छ। आउनुहोस् केही यस्ता उपायबारे चर्चा गरौँ जसको कारण धन र समृद्धि हुन्छ। 1। वास्तुशास्त्र अनुसार रातको समयमा कसैको घरमा दुध माग्न जानु हुँदैन, न त रातको समयमा कसैलाई दान दिन हुन्छ। रातमा दान दिँदा पैसाको अभाव हुन सक्छ। 2। भान्सामा जुठो भाँडा राख्नु हुँदैन। भान्सा सफा राख्नुपर्छ। यसले घरमा सुख समृद्धि बन्छ र नकारात्मक ऊर्जा घरबाट भाग्छ। 3। बेलुकीको समयमा तुलसीको बिरुवाको नजिक कहिले पनि बत्ती बाल्नु हुँदैन। यसो गर्दा घरमा झगडा हुने धेरै सम्भावना हुन्छ। बत्ती बाल्दा परिवारमा रोगको प्रकोप बढ्न पनि सक्छ। बत्ती बाल्दा परिवारमा रोगको प्रकोप बढ्न पनि सक्छ। 4। रातको समयमा महिलाले कपाल खुल्ला गरेर कहिले सुत्नु हुँदैन। यसो गर्दा माता लक्ष्मी रिसाउँछिन्। 5। सुत्नुभन्दा पहिले कुचो लगाएर दक्षिण पश्चिम दिशामा छोपेर राख्नुपर्छ। फोहोर छोपेर राख्दा माता लक्ष्मीको निवास घर हुनेछ। 6। भान्सामा रातको समयमा खाली बाल्टी पनि राख्नु हुँदैन। यसले घरमा तनावको माहौल उत्पन्न हुन्छ।